तिन पोखरी छेउमा आउँदाखेरि चाहिँ मामाको खच्चर भेटियो, मामाको घोडा र खच्चर। मामाले चाहिँ यहाँ फुल्लारीकोले ऊ भन्ने छन् रे मल, त्यही भएर यो चाहिँ पहिला ठलाउहरूले गोरा भनेको कुलीसँग गजाको मल रहेछ नि। अब त्यो उठ्दै हुनुहुन्छ के अरे घोडालाई नि कान्छ सबै। ल बाटो नरहेछ, बाटो नरहेछ। लौ त नि, अब भारी जाकेर जानुहुन्छ होला नि मामा? ल ल ल गयौँ है मामा। ल ल ल। यता बाटो नि छ नि कान्छा बाटो, यता यता हो त। यिनीहरू त माथि जाने भने यता बाटो गएको र हामी होइन होइन हतैदै गएर के हो त छ र बाटो उता गएर यताङ्खी ठाडो लाम्ला है। हामी चाहिँ उतिर के भन्छ तिन पोखरी ठ्याक्कै यहाँ माटरको छोरा भन्नाले चाहिँ नि त्यो ठलाहरूले राख्ने गोठको छेउमा भेट भइयो मामासित। अब जान्छु, अब त हिँड्नुपर्छ टनाटन लाएर अलि फेरि पानीले कुद्छ। निकान्छ। यो चाहिँ पेरेको जाएको अरे क्या यो अस्ति ऊ आएर के भन्छ पर्सामा आएर भान्जा माथि जाने हो। ए ल ल हामी एकछिन बसेर जान्छ है। हामी आयौँ अहिले उमा के भन्छ के अरे उमा तातो छ कान्छी त गुनीभित्र बसेर रहेछ नि अनि। ए म त कुल्ती कुल्ती को चल्ने हुन्छु। आजै राखिथ्यौ यो। ए यहाँको विशेषता भनेको यो के भन्छ यो घोरेपानी गएर उतैबाट फेरि एउटा उमा बसेर जाने के अरे माइत। योमा दुई तले छ कि एउटाले?
सुनि दुईटा ल्यायो त्यहाँ त्यो
ए पहिला हामी यहाँ आउँदाखेरि होयोहरू त्यसै झिलिलिलिलिलिली थियो। तिन पोखरी घुम्न आउने मान्छेहरू आयो भने चाहिँ गजाको छ अहिले चाहिँ मौसम। कोरू छौ कान्छी त्योहरू
बाबा
उता? ए तिन पोखरीको साउनी साउनी बहिनी
साउनी बहिनी साउनी बहिनी।
साउनी बहिनी लो परे बहिनी त भित्र निकै जाँदै बसिरहेछ। कहिले त कान्छी त तलै छु भने त्यस्तो कि कहिले आयो त्यतिखेर हिजो?
माथि हिजो आएको है।
ए ठिक छ।
यो नयाँ होटल।
नयाँ होटल चाहिँ माथि छ च्याट्ट पारेर। ए भान्जा पुग्नु लाग्छ फेके फेके बत्ने।
ल भाइ।
ल ल हुन्छ। होइन है चा खानु लाग्यो भने काका कुरा निस्किन्छ, चा खाँदा कुरा निस्किन्छ र नहने नहने। ल काका गयौँ है। ल ल ल कान्छी है, हामी नै जान्छु।
राम्रोसँग जानु।
ल ल ल हामी त बात गर्दै गरिन्छ के अरे। ल कान्छी है, ल ल
ल ल कान्छी।
हामी बात गर्दै गरिन्छ। अब चाहिँ हामी लाग्छु तिन पोखरी काकाको उबाट
अर्को त नि
होटेलबाट। ऊ के भन्छ के कान्छ लेन्स फोटासोटा खिचियो, भिडियो सिडियो अलिअलि बनाइयो।
नयाँको त्यो माथिको है, नयाँ बनाएको। यहाँ चाहिँ काका र कान्छालाई मेरो सुझाव सल्लाह के छ भन्दा कान्छीलाई यहाँ चाहिँ पुरै योलाई पहिला हिउँदोमा पुरै आगो लगाइदिने, आगो लगाइदिएर भएमा खनेर ओलायो हुन्छ कि ठिक मजाको। अब हामी चाहिँ जान्छु अब डाइरेक्ट पुनिल। अब हामी जान्छौँ डाइरेक्ट पुनिल। पुनिलको बाटो तताउनु पोरन चक्करे। बा जाडोहरू त्यसो गालाहरू पनि त्यसो कालो न कालो भइएछ होला जस्तो लाग्यो मलाई। कस्तो हुँदैछ कान्छा?
धेरै बसियो है नि।
अँ यहाँ अलिक धेरै बसियो। के हुँदैछ कान्छा?
ठिक छ।
ठिक छ नि?
सुरुको फोटो खिचिनै दियो।
के को हो?
सुरुको आउनु बित्तिकै कति मिनट बसिन्छ नि पनि 12 13 12 20 त रहेछ।
ए ठिक छ। फेरि अब फेरि वहीँ पुनिल त भेट होला है त। यो चाहिँ कता आइपुग्यो भन्दाखेरि यी उता तिन पोखरीबाट पुनिल जाने बाटोमा यहाँ है।
यहाँ त भित्र पनि ठाउँ देखिन्छ नि।
ल ओहो ढोग्नु त पऱ्यो गरे। ल ढोगियो। यहाँ त भित्रेन भन्यो नि कान्छा, भित्र्याउन चाहिँ छ्वाङ्गै देखिन्थ्यो गरे, अहिले त हो जस्तो छ। यहाँ आउँदाखेरि साथीहरू काका पाकेको साथीहरू, हामी चाहिँ अहिले उमा छु है, के भन्छ यो पुनिल ठ्याक्कै जाने बाटोमा उकुलिम। यो चाहिँ कतिपयलाई थाहा छ कि छैन, यो टुसा बाहना आउँदाखेरि होमा बार थियो हो थियो टाइम छ कान्छा। के हो यो पहिला होमा पानी हुन्थ्यो, पहिला होमा पानी हुन्थ्यो, टाढो पानी चाहिँ नि खान्थ्यौँ हामीले।
यो है ठाउँलाई
हो यो त पुरै हर्नी लुकाएर जान्थ्यौँ क्या हामीले, हर्नी लुकाएर जाने, त्यहाँबाट आउँदाखेरि खान्थ्यौँ कान्छा।
हामीले टुसा
ए कान्छा र म है, कान्छा चाहिँ नाउरो मान्छे चिटिक्क परेछन्। अहिले त अलि घाम भयो नि धेरै हिँडी हिँडी नि भन्दा ऊ पर त भए जाडो हेर।
तल जारो हेरेर त्यही कान फैलाएर
यता चाहिँ ऊ परकोलाई के भनिन्छ अरे कान्छा?
दरी
दरी जाने बाटो हो अरे। यो चाहिँ सिधा घोरेपानी पुनिल तल दरी। हामी चाहिँ नि आएको बेलामा पुनिलबाट सर्र तल झर्छौँ नि कान्छा। अब आइन्न फेरि बार बार नि, ढिलो हुन्न नि। ल त हामी लाग्यौँ फेरि उल्लो बाटो पुनिलतिर है। हामी चाहिँ ऊ पर पुनिल हो, हो चाहिँ हेलिप्याड, यो चाहिँ आर्मी ब्यारेकहरू कान्छा चाहिँ आर्मी टोल, आर्मी यहाँ आर्मी क्याम्प उतापट्टि।
क्याम
यहाँ ऊ कान्छाले भने जस्तै आगो लगाइदिने भने त पराल्दो जस्तो गर्छ होला नि कान्छा यो जुर देखिने के हो। यो त ऊ भने नि गोरु हुने भने भए हो त। आजै नि यहाँ त आर्मीहरू हुने भए हो त कति गजाको बाटोहरू हुन्थ्यो होला नि, गजाको बाटोहरू हुन्थ्यो होला। यो चाहिँ हेलिप्याड।
पुलिसको
ए आर्मी हो कि पुलिस? पुलिस पो नि, पुलिस होला कान्छा, पुलिस हो।
पनि
हामी चाहिँ हेलिप्याडमा अझै नि यी उसले एच लेखेको ठाउँ छ अझै नि यहाँ जमाना त एच लेखेको, अझै नि एचै एच छ। हामी चाहिँ उमा पुनिलमा पुग्नै लाग्छ है पार्टीहरू। अब पुनिलमा पुगेपछि त उधौँकी त एकैछिनमा पुगिन्छ। बाटो चाहिँ यस्तो छ। आहा भिर र पाखा। अब मिल्छौँ होला पुनिल। ल है साथीहरू, हामी सेसेर फ्याँफ्याँ गर्दै आइयो मोहडिया। ल मोहडिया अरे के के बोलिन्छ, पुनेल आइयो हामी। आया पहिले एउटा रहेछ नि पुरा। आया ओ कान्छालाई नै एक झलक। आया ए हे यहाँ त के हो, तल त गजाउरी खुले त नि। ए समातको होटल भन्ने त्यो होला नि कान्छा। अँ हो यो ए समातको होटल त्यो धेरै जुम भएर हल्लिने रहेछ। ल हामी चाहिँ यहाँ पुनिल आयौँ। पुनिल धेरै बसिन्न, एकैछिन बसेर फोटोसोटो भिडियो सिडियो खिचेर गइन्छ होला होइन।
एकदम बिल्कुल बिल्कुल
बिल्कुल नि, बिल्कुल बिल्कुल। ल ओके।
टाढादेखि
ल त नि हामी अब ए यो त उमा कुदेको होइन त्यहीँ टट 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 गरेर हामी चाहिँ अब
तिमी हिँड्छौ म हिँड्थ्यो।
हुन्छ दुईजना हिँड्ने। धर र तिमी उता ट्याटै हिँड, म यता ट्याटै हिँड्छु। धर र चढ्नु जानेछौँ। अब धेरै भोलिन्न, फेरि अहिले फेरि सिख पुग्नु गाह्रो छ होला, गाह्रो छ, त्यही भएर जानुपर्छ होला। हो टुरिस्ट एक्लै आएको छ त किन होला। ल त नि ए अब हामी जाने बाटो यहाँबाट है, यहाँबाट जाने। घोरेपानी, घोरेपानी देखिने रहेछ कतापट्टि। अँ देखिएछ। हो योहरू काटिदिए त अन्त नि माथि माथिको कता देखिन्थ्यो नि। के लेख्दैछ? हामी आएको यो बाटो है, हामी आएको यहाँबाट आएको। अच्छा यो टुरिस्ट त एक्लै आएको झन् त्यहीँ सुत्छ त, के हेर्नु एक्लै आएको होला। हो यस्तो ठाउँ त वन पाकेर रातै। ल हामी चाहिँ माथि उसको टुप्पामा आएको छु, के भन्छ पुनिलको टुप्पामा। अब एकछिन डुलेर जान्छु। कति साल त बनाएको नि,
2001 त्यहाँ लेखेको नि त ल।
25 वर्षहरू भइसक्यो। बाफ्रे बनाएकै हो। ल अहिले जाँदाखेरि गरौँला भिडियो फेरि। ल साथीहरू हामी चाहिँ यहाँनिर धेरै भुलियो। यहाँ त्यो के जाति रङ जलाउँदै र त्यसपछि के गर्दै भा जाडो भयो नि कान्छा। अब तल गयो भने बल्ल जाडो हुन्न होला। यस्तो जाडो छ यहाँ त, बाबरे बाबरे। हामी लाग्यौँ तल घोरेपानी हुँदै, घोरेपानी गएर फेरि हामी सिखतिर जान्छौँ है तल च्याट्ट पारेर। भिडियो कस्तो छ प्रतिक्रिया दिनु होला। दुईजना कान्छाको एक दिनको ट्रेकिङ भनौँ न जस्तै हो क्या। खाने पनि केही नै ल्याइएन, जाडो छ है। अब हामी जान्छौँ होला तल घोरेपानी, घोरेपानी जान्छु, त्यहाँबाट काँधो काँधो हुन्छ नि कान्छा। अहिले गएर सिकाइदिउँला, एकैछिनमा सिक्छौ कान्छा त्यो है।
सिकिन्न
अलिअलि त जानिदिन्छौ।
बिर्सियो पहिलाको त्यो तिन स्टेप।
ए हिँड्दा हिँड्दै सिके नि हुन्छ नि कान्छा, म सिकाइदिन्छु।
Okay, bye bye. कतिको बाटो छ नि यो त यसो गुल्डिने गयो भने घोरेपानी पुगिन्छ होला भने जस्तै छ यार। तर हामी गुल्डिन्नौँ, हामीहरू अलि मोटो मोटो छैनौँ, पातलो पातलो छौँ कि त्यही हेरे।
यहाँ अलि ओह्रालो
बाँदरहरू सर्किन्छ है त। तर हो यसमा त तल एउटा अस्ति राखेर उ गर्ने नि हुन्छ होला जान्छ। अलि खोक्रो खोक्रो भयो क्या यस्तो भने सियर।
बोतल जान्छ होला नि त्यो कहाँ त
यी कान्छा
टुटु अरे ल्याउ
कान्छा अनि म है।
तिम्रो बनाइदिन्छु हिँड
हुन्छ, जाँदैछु, हामी जाँदैछु। ए कान्छा क्यामेराम्यान। यो चाहिँ ससुरालीको पार्सल होइन, हाम्रै लुगाहरू छ है, केही नै छैन। कति राम्रो बाटो छ कि नि कान्छा,
सिटी
मजाको ठिक्क आउने र जाने ठिक्क उस हुने क्या। यहीँ घोरेपानी हानिदिउँ न। ऊ आयो,
दौडिँदै
गर्ने कुरा आयो। ओके, अहिले चाहिँ हामी घोरेपानी उल्लटी पुनिल तल्लटी भ्यू पोइन्टमा छु। भ्यू पोइन्टबाट अब लाग्छ तल देउराली जानुलाई गराली मिनट, तल देउराली पुगेर यसो भेट भौँला है त। ल आइजो है कान्छा।
ल ल
ल यहाँ नि हाम्रो नि त कहिले होला नि अस्ति टाल्ने उतापट्टिको समातेको होला नि नि। हाम्रो नि ट्याक्क आफ्नै खतरा ऊ युट्युबको लोगोहरू, यहाँ त फेरि रेस्टुरेन्टको ट्याक्क गर्नु पाता सुइङ भयो होला जान्छ नि। यहाँ त नि डन्डा बनायो भने राम्रो देखिन्छ होला नि जान्छ
ऊ माथि त चाहिँ डिल भयो अरे,
जङ्गल भएर।
डिल उता भिरको डिल
ए अँ हो, यो के को हो र कान्छा? सेतो
पनि ल
के को सेतो छ नि?
टावर जस्तो छ है। ल
बेलुका चाहिँ यहाँ ऊ बाक्छ होला नि कान्छा।
के
ए यो डिजिटल वाला। हामी चाहिँ अहिले घोरेपानीमा लाइन यहाँबाट चाहिँ घोरेपानी जाने होला नि कान्छा।
तल्लो
तल्लो घोरेपानी यहाँ चाहिँ तल घोरेपानी, यहाँ देउराली भन्छन् रे के अजल बस्ने रहेछ नि यहाँ।
बेलुका गर्नु लागेको होला,
के गर्नु भएर
कोही कोही बेलुका जान्छ।
त्यही भएर।
मौसम खुल्लो भन्ने अरे, त्यही घाम अस्ताएको हेर्ने, सबैले उदाएको मात्रै कहाँ हेर्छन् र।
अच्छा त नि कोहीको के के कोहीको के के उसो हुन्छ होइन, चाहनाहरू हुन्छ। गुराँसपारी जाने बाटो कहाँबाट कान्छ?
अलि अलि तलै
तलैबाट अझै? ए भनेपछि त स्टार्टिङमा पो रहेछ नि।
त्यो पानी ट्याङ्की छ है, त्यो त
त्यो केटीले के न के उरू गरेर पैसा माग्यो होला, दिएन होला, त्यहाँको त्यसले चाहिँ उ गरेर होला भने त भन्ने शङ्का शङ्का गर्छु। यहाँ त यसरी भइरहेर ए फोन आयो।
अहिले चाहिँ हामी घोरेपानी छु। अस्ति त मैले लास नि। यो चाहिँ पुनिल जाने बाटो। यो चाहिँ यो के भन्छ मन्दिर र हो, यो स्वयम्भूको त्यही चिनिन्छ क्या। यहाँबाट यतादेखि चाहिँ उमा जाने क्याप्टेन बाजेको घर। हामी जाँदैछौँ उदङ्खी। मोमो पाइन्छ नि त त्यसो भने। आया। हामी जाँदैछु ओह्रालङ्खी। घोरेपानी त घोरेपानीकोहरूलाई त दिएकै हो भगवान्ले नि ठाउँ दिएकै हो, दिएकै हो। हो ए अच्छा। हो, यो पहिला उ गर्थ्यौँ हामी, ऊ के अरे दार बोक्न आएको कि पहिला फोक्थ्यो अङ्कल। त मैले चिने चिने जस्तो लाग्यो यार, खै लो समात जान्छ यो। अङ्कल नमस्ते,
नमस्ते।
मैले त चिनेँ तपाईँलाई।
अब को रे?
म त पहिला सानो सानो त राउचेको उस्तै उस्तै यहाँ भारी बोक्न आउँथ्यौँ है त हामी। त्यो पछि फेरि उमा वैशाखमा नाच्नुहरू नि आएको थियौँ, मादलेमाहरू नि। त्यो तपाईँले त बिर्सिसक्नु होला।
आफू अहिले कहाँ छ र?
म त इन्डिया छुट्टी आएको नि।
छुट्टी इन्डिया बस्यो नि, केटा आएको थियो नि। बस न, चिया खाने हुन्छ।
होइन जान्छु, सिखा पुग्नु छ, सिखा त भेगरेको नि कहाँ त फेरि एक दिन फेरि कहाँ गएर जाने हो
सिकबाट चिया खाएर जाने नि।
होइन भयो। आन्टी सन्चै हुनुहुन्छ?
आन्टी यहीँ छ, भेट्ने नि हुन्छ त आन्टीलाई।
ए
सानो केटा थियो।
सानो उत्रै उत्रै दुईजना केटाहरू आउँथ्यो नि, दुई जस्तो छ भन्नु थियो नि तपाईँले। म ठ्याक्कै तपाईँलाई देखेर चिनिहालेँ।
बस, चिया खाएर पिएर जाने हुन्छ।
होइन भयो, जान्छु उहाँ सिखा पुग्नु छ।
कति सुट्टी आयो त?
एक महिनाको के अरे सकिने सकिने लगाएर यसो घुम्दै घुम्दै आएको के माथि।
ए।
हुन्छ, म यो समाप्त लगान्छ। हामी चाहिँ घोरेपानी चाहिँ धेरै उ गर्नु पाइएन, भिडियो सिडियो गर्नु पाइएन। ठ्याक्क हामीले पहिला काङ्गर दादाको एउटा फो चाहिँ अङ्कल हुनुहुँदो रहेछ, त्यही भएर त्यही फो चाहिँ अङ्कललाई उ गरियो के, भेट भएर उ गर्यो। ए यहाँसम्म आएको रहेछ नि त बाटो नि, त्यही भएर पो ल रहेछ। त्यही भएर धेरै भिडियो सिडियो गर्नु पाइएन। यही हो घोरेपानीको लास। अब जान्छौँ होला हामी। अब तल के आउँछ कान्छ यहाँबाट? चित्रे कि फलाटे? चित्रे आउँछ। अब हामी चाहिँ बाटो बाटोमा यी खच्चरहरू भेटियो त। 1 2 3 4 5 6 7 8वटा 9वटा।
घोरेपानीको आलु।
बा खच्चर आऊ आऊ आऊ, सबैले पेरालो बोकेको रहेछ। तल्लोबाट पनि रहेछ र पाउने रहेछ। आलु ल्याउनु भयो? कहाँबाट ल्याउनु भयो र? ए चित्रबाट।
अन्त
साग।
हो यत्तिको भारी अन्त नि क्या हिँड्न रहेछ ढाकिएर ल।
हामी चाहिँ यो चित्रे उल्लाटी घोरेपानी तल्लोपट्टि चाहिँ ठ्याक्कै खच्चरलाई भेटाइयो। खच्चरले चाहिँ दबर यहाँदो मात्रै हो कि खच्चरमा उ गर्ने चल्ने त, नत्र त अरू यहाँभन्दा उधौँकी त कहाँ चल्छ र नि भन्छ। चलिने कोही कहिले हो, नत्र भने ट्रेक्टर जिप, जिप ट्रेक्टर। अब काँधो काँधो पुगिन्छ कुनै हो त नि
बालुलाई तर्साउने हालेको
होला है। भलाउँछ होला नि हो त।
एउटा मान्छे रहने लोतो हुन्छ र के आयो भने दुर
ए बजै आउनु लाग्छन्, आउनु लाग्छन्।
के हो भाइ?
ए बजै नमस्ते। सोद्धा सोद्धा ऊ माथि त ल कान्छा समात त। नमस्ते बजै, को को हुनुहुन्छ?
आशीर्वाद छ।
को को हुनुहुन्छ?
उ दुई बहिनी मर्नु भाइ
ए खै बजै,
भित्रै कानमा टाइटेउ र
ए भित्र त बजै खै त
है
बजै नमस्ते, चिनाइदिनु त बजै।
ए ठुसेको भान्जा,
भान्जा खै
ठुसेको भान्जा क्या
ल्याउ यो को
ए म त जुत्ता सिता छु बजै। भयो फुर्ती छ यहाँमा छ। इसै उल्लोबाट आएर त टाटा माइलीलाई फोन गरेर बोजैको घर कहाँ थिएँ होला नि भनेर त अन्नपूर्णको तल्लो डे त हो रहेछ ठ्याक्कै। टाटे फेरि हो मार्दा फेरि हो यो रातो भाउले अति अनि तैरो लाग्यो देउता र पक्कै होला नि त छिरेको यहाँ।
बस बा बस होइन किने पो अन्त
जान्छु जान्छु बजै, होइन जान्छु, थकलक्कै थाकिएछ हजुर।
कहाँ जाने हो र?
तलै उमै हिले त
ठुसेको भान्जा,
म त सँगै आएको बजे।
सङ्गी आएको सङ्गी।
छुट्याइदिस् के
ए
ठुसेको भान्जा।
बजै त्यही भएर अब सबैलाई म देखाउनु पर्ने, उहाँ त नि यहाँ त नि, त्यही भएर नाकाको बाटो जाने भने त्यो फेरि माथि त घुम्नु मन लागेर घोरेपानी त डुल्दै आएको थियो नि र त चितेर त ऊ माथि हाटो फोन गर्दै थियो नि माइलीले, कहाँ थिएमा होला बजैको घर।
यहाँ आइजाउ त, यहाँ बस।
होइन जान्छु बजै जान्छु, खाएको भन्दा नि धेरै।
आशीर्वाद छ। आँखा देख्दा एकपल्ट भेट्यो, फेरि देख्दा चिन्न, त्यस्तो हुन्छ।
कनि सबैको भुरेसालमा होस् हो।
तल गएर त म त त्यो ठुलीले बोहमा चढाइदिएर आएको, ताबाट त झन् यहाँ आएर त त्यसै थालाको थालै भएर
ए ए
भइन र फेरि गेस्टी भन्ने कि खानु नआने दबाईले खारेर म त विपत्ता भएँ। होइन
ए ए भयो बजै, हुन्छ हुन्छ।
बनेर पोखरा गएर त मनपल गएर त नर्मल छ भनिदिन्छ घुम्ने गोरा देखेर उयो के दिन्छ र त्यो खाएर के न के झन् म त त्यसै थाला परेर होइन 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 रात पर्न त एकैछिन बसाएर
ए अँ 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 त नि
र शुभ है
होइन भयो भयो भयो, हामी त साह्रै ज्ञानीहरूलाई खान्न टोल्ने, कहिले कहिले खाइन्छ त खाइन्छ। भयो बजै भयो
एकानकरी खाएर जाऊ होइन।
भयो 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 बजै भयो भयो, हुन्छ हुन्छ भयो भयो भयो
पुरो ठुलीले पारेको छ क्या।
भयो भयो बजै भयो भयो। यसै बाटो यहाँ पर्ने रहेछ र भेटेर जाउँला भनेर हो, नभए नि त भयो बजै भयो भयो भयो, जान्छु अब। लौ त नि बजै, हामी जान्छु अब है।
ल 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 हुन्छ हुन्छ।
आशीर्वाद छ।
के को
ठ्याक्कै बाटो त भएर भेट भइयो, चिनाजानी भइयो, जान्छु बजै है।
हो त।
ल ल अँ
बाटोमा भएर उता लड्न रोडको बाटो भयो हेर्न, घोरेटो बाटो हेरेर घोरेटो बाटो हिँड्ने त चिन्छन् नि, रोडको बाटो हिँड्ने भएर चिन्नन् के कसैले।
अँ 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 ए ल ल जान्छु बजै।
ल ल नमस्ते बजै है, बजै नमस्ते, ल जान्छ है। ल ल ल ल बजै ल।
आशीर्वाद छ।
क्यामेराम्यान कान्छालाई धन्यवाद छ है, भिडियो बनाइ त्यो के हो नि बराजी।
अझै रहेर
हुन्छ हुन्छ।
बत्ती नबाल्ने, बाहिर नबाल्ने, भित्र
चित्रेको बजैको घर नि उ गरियो।
ए धन्य
ए चित्रेको बजैको घर नि देख्यो, अब त भेटिन्छ। अगर कोहीहरू चित्रे बजैहरूको त्यो यहाँ रहेछ नि, फाल्दैन नि। यो चाहिँ अन्नपूर्ण होटल, होटलबाट ठ्याक्क आएर यो ऊ रहेछ, त्यहाँबाट यो ठ्याक्क माथि। अब जाम त नि है कान्छा। आय ल आशीर्वाद पाइयो बजै, दुईजना बजैको अब भाग्यमा नि होइन्छ है के कान्छा। जाने जाऊँ। यो चाहिँ फलाटेको तल्लोबाट हिँड्ने बाटै बाटोमा बा पहिलाको होहरू हिँड्दाखेरिको होटेलहरू त बाब्रे बाब्रे नि कान्छा। साउराहरू हुने त अहिले त रुम त तलै माथि। नमस्ते एन्ड रेस्टुरेन्ट चित्रे रहेछ, चित्रे। यहाँदेखि अलिअलि त बस्ने रहेछन् नि, रुमहरू खुल्लेछ। के अरे कान्छा? आफै बोक्ने आफै बुझाउने भने जस्तो, आफै बस्ने आफै। हामी चाहिँ अहिले काँधो गएको छु भन्दाखेरि चित्रेतिर छु है। चित्रेतिर चाहिँ नि भए कजाकोहरू। यो चाहिँ पहिला उ गर्दाखेरिको होटेलहरू हो, हिँड्दाखेरि नि कान्छ, हिँड्दाखेरिको कान्छ। किनभने खुद मैले गोला जस्तो हुन्छ ल, खुद कान्छ नि ऊ के भन्छ कतिपल्ट गोराहरूलाई गाइड गर्दै हिँडेको त्यो चाहिँ नि भनेको मैले, पहिला कस्तो थियो अहिले कस्तो छ भन्दा आफै नि खुद हिँड्छन् यहाँ त, त्यही भएर मैले भनेको हो है। ए यहाँ त पाइने रहेछ हो। यो त गर्दा त कहाँ कहाँ चिनी चिनी जस्तोहरू गर्दै लाग्छ, अन्त यो आइयो जस्तोहरू। हामी चित्रे त है, चित्रे त ऊ पर के हो समाज घरहरू जस्तो छ। यहाँ चाहिँ चित्रेको ग्राउन्ड यहाँ भेट्यो कि पहिला पुरानो।
ए
हामी चाहिँ यहाँ आउँदैछु चित्रे त। चिन्ने मान्छे पनि कोही पनि छैन नि त नि।
छ भने करिला नि करिला सिक्दा।
करेला अहिले त सिजनै करेला सुकाउने सिजन। राउँचो त कहिले होला यस्तो बाटो हर्ने। राउँचो देख्थे बाटो होस् नि त, कति कतिले बाइहरू ल्याउँदा नि थोत्रो भयो नि। लाइट त बालिनु
अँ
अझै नि गोठको धन्दा छ छैन।
कहिले त्यो सोध्ने बेला हो त्यो त।
ए सन्चै हुनुहुन्छ?
नमस्ते है। सन्चै।
ल ल नमस्ते साइली। भाउनु पर्न डम्बर कान्छाले भेगिसके, पहिला आऊ आऊ भन्दा मानिनौ के को। बजै नमस्ते। माथि चित्रे बजैमा नि गइरहेको थियौँ बजै।
जतासुकै घुम्यौ घुमेर आएकै।
दिदीलाई मरे छैन रे जिउँदैछ रे भन्थे है भन्थे।
समाचार त अच्छा समाचार आइछ नि।
अँ उस्तै हो, उही हस उही कतरा कतरा।
कुकुरी नि।
नमस्ते। खै त ऊ म त साइली जस्तै थिएँ
नगर के भेना,
हाम्रो साली
अरे सिप नगर के भेना।
ऊ नि त साइलीहरू।
नारायण भेनाजी नारायण।
नमस्ते नमस्ते कान्छा,
पहिला चाहिँ भिडियो बनाएको।
सन्चै छ साली?
हजुर
ठिकठाक छ?
नमस्कार है सबैले।
नमस्कार। काकालाई नमस्ते।
नमस्ते।
डराउनु पर्ने के, भेगरिसकेकोलाई थाहा पाएनौ र यो कति टिपेर लैजाला जस्तो
थाहा भएन पो। साह्रो साह्रो मन दुखेछ।
जे पाउँछु नभनै।
भेना भित्र
हजुर। अँ
भयो के भेना?
अब राउ नेताहरूलाई नि झोला नि।
ए ल, हामी चाहिँ ए अलि उज्यालोमा आउँदा अलि सेतो देखिन्छ कि।
एकदम उज्यालो छ।
हामी चाहिँ भर्खरसी हस्याउँ र फस्याङ गर्दै हिलेर आयौँ ससुराली माइत भनौँ न नि। क्यामेराम्यान कान्छालाई पनि देखाउनु पऱ्यो यता। यति होला भिडियो नि हाम्रो, यति होला। भोलि बिहानबाट सुरु हुन्छ हाम्रो भिडियो। अन्तिमसम्म चाहिँ नि भिडियो हेर्नुभएकोमा सबैलाई चाहिँ नि धन्यवाद छ। अझै पनि मेरो च्यानललाई चाहिँ नि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई चाहिँ नि लाइक कमेन्ट ड्यास गरिदिनु होला है।
ड्यास हानिदिनु।
ए रात पर्यो, डुल्दै डुल्दै आउने मान्छेहरू काँधो काँधो म भोलि बिहान देखाउँछु। ल म यस्तो गरिदिन्छु ल। Thank you for watching.